नमस्ते सम्पूर्ण टिकटक फ्यामिली अनि मेरो युट्युब फ्यामिलीहरूमा सबैजनालाई नमस्ते। म चाहिँ आज एउटा भिडियो लिएर आइरहेको छु। मैले अस्तिको दिन एउटा भिडियो हालेको थिएँ सुकुम्बासी बस्तीको विषयमा, सुकुम्बासी पत्ता साफ भनेर। हो, सुकुम्बासी पत्ता साफ हुँदै हुनुहुन्छ। नेपालमा जति पनि सुकुम्बासी बस्ती हुनुहुन्छ, जतिले सरकारी जग्गामा घर बनाएर बस्नुभएको भन्ने हल्ला छ, उहाँहरू सबै लखेटिँदै हुनुहुन्छ। हिजो टोखामा देख्नुभयो, टोखामा कसरी आयो, कसरी टोखामा आयो, तपाईँको सरर डोजर आएर सबै भत्काइदियो। हो, हाम्रो बिनु म्यामले गरेको कमेन्ट एकदम मलाई चित्त बुझ्यो, मन छुयो। त्यो भएको कारणले मैले बिना म्यामको कमेन्ट अगाडि राखेको छु। उहाँको कमेन्ट म पढ्न गइरहेको छु। तिनीहरूले नै बनाएको सरकार हो त भन्नुभएको छ। एकदम सही हो नि दिदी, उनीहरूले नै बनाएको सरकार हो। मान्छेलाई भगवान मान्ने विचार छोड्न जरुरी छ भन्नुभएको छ। एकदम सही हो, त्यो पनि एकदम राम्रो कुरा गर्नुभयो। मान्छेले मान्छेलाई भगवान मान्ने होइन क्या, मान्छेको कामलाई भगवान मान्ने हो। नेपाली जनताहरूले देख्ने छन् भन्नुभएको छ। यहाँ चाहिँ देख्ने छन् भन्नुभएको छ, देखिस् भन्नुभएको छ। एकदम सही हो तपाईँले भन्नुभएको कुरा। जो मान्छे हिजो मेयरको पदमा हुँदाखेरि त पुरै तहल्का मचाएको थियो, आज प्रधानमन्त्री भयो भने सुकुम्बासीको हालत के हुन्छ? सुकुम्बासीहरूको रुने दिन यति मात्रै होइन, अझै सुकुम्बासीको रुने दिन आउनेछ र आइरहेको छ। सबै सुकुम्बासी बस्तीका दाजुभाइ दिदीबहिनी आमा बुवा सजग रहनुहोला, आफ्नो ठाउँ हेरेर सर्नुहोला मेरो विचारमा है। किनभने हिजो टोखामा हेर्नुहोस् त, न औषधि निकाल्न पाए, न वृद्ध बाआमा निकाल्न पाए, न बिरामी निकाल्न पाएका छन्। पुलिसको दादागिरी हेर्नु न, त्यहाँ माथिबाट खटाएको रे, बालेन सरकारले खटाएको रे। हिजो भोट माग्नु जाँदाखेरि रवि लामिछानेले के भनेका थिए? डोजर लिएर यदि सुकुम्बासी हटाउन आयो भने मेरो छातीमा पहिला डोजर चलाउनेछन्। खगेन्द्र सुनार रोडमै सुत्छु भनेको होइन, सुकुम्बासीलाई उठाउन आयो भने खोइ तिनी त कहाँ गए? यस्ता तुच्छ व्यवहार गरेर पनि हुन्छ? बोल्ने बेलामा एउटा कुरा बोल्ने, नबोल्ने बेला अहिले यो गर्ने। ठिक छ, उनीहरू अराजक बसे होला, उनीहरू बाहिर बसे होला, उनीहरू सरकारको जग्गामा बसे होला, तर उनीहरूको पनि त एउटा क्राइटेरिया होला, यति टाइम दिनुपर्छ, यतिमा तिमीहरू सर भन्नुपर्ने होला नि त। खै त यो अराजकता कहिलेसम्म, यो अराजकता कहिलेसम्म हुन्छ साथीहरू? र अब नेपाल नेपाल रहँदैन, मेरो विचारमा नेपाल नेपाल रहँदैन है साथीहरू। यस्तो अवस्था आइसक्यो, अब नेपाल नेपाल रहँदैन। जय नेपाल।